क्याम्पस कलेज विद्यार्थी सर म्याडमहरूबाट अनलाइन माध्यमबाट रेजिस्ट्रेसन कसरी गर्ने भन्ने गुनासोहरू आइराखेको हुँदा त्यो गुनासोलाई म यो भिडियो मार्फत समाधान गर्न प्रयास गरेको छु। सबभन्दा पहिला हामीले अनलाइन रेजिस्ट्रेसन गर्नुभन्दा अगाडि VPN connect गर्नुपर्ने हुन्छ। यहाँबाट हामी हेर्न सक्छौँ VPN connect गरिएको छ। VPN connect गरिसकेपछि वेब ब्राउजर ओपन गर्ने। वेब ब्राउजरमा हामीले क्याम्पस लगइन गर्नको लागि campus.exam.tu.edu.np:9020/login राखेर इन्टर गर्ने। इन्टर गरिसकेपछि यो पेज ओपन हुन्छ। त्यसपछि हामीले युजर नेम यहाँ राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल म कुनै क्याम्पसको युजर नेम राखेको छु र यहाँ पासवर्ड राखेँ। त्यसपछि साइन इन गर्नुपर्ने हुन्छ। अनलाइनबाट विद्यार्थीलाई रेजिस्ट्रेसन गर्नको लागि सम्बन्धित क्याम्पसले आफ्नो क्याम्पसमा अध्ययन गर्दै गरेको स्टुडेन्टलाई यो क्याम्पस पोर्टलबाट एडमिसन लिइदिनु पर्यो। त्यो एडमिसन लिनको लागि हामीले स्टुडेन्ट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि स्टुडेन्ट रेजिस्ट्रेसनमा क्लिक गर्ने। त्यसपछि यहाँ एड न्यू भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट हामीले रेजिस्ट्रेसन इयर कुन वर्षमा रेजिस्ट्रेसन गर्ने हो त्यो सिलेक्ट गर्ने। जसरी अहिले 2080 2082 सिलेक्ट गरेँ। त्यसपछि फ्याकल्टी विद्यार्थी कुन फ्याकल्टीको विद्यार्थी हो, यहाँ डिफ्रेन्ट फ्याकल्टीहरू दिएको छ। अहिले म स्याम्पलको लागि म्यानेजमेन्ट सिलेक्ट गरेँ। त्यसै गरी लेभल यहाँ दिएको छ ब्याचलर, मास्टर, PhD। अहिले ब्याचलर सिलेक्ट गरेँ। प्रोग्राममा अब ब्याचलरसँग रिलेटेड प्रोग्रामहरू दिएको छ, BBS, BBMहरू, BHM। अहिले स्याम्पलको लागि BBS select गरेँ। त्यसपछि अब क्याम्पसको रोल नम्बर फर इक्जाम्पल 21 दिएको छ, त्यो सिलेक्ट गरेँ। त्यसपछि यहाँ सिम्बल नम्बर NEB बोर्डको क्लास 12 को सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। जसरी स्याम्पलको लागि 203659 राखेँ। अब स्याम्पलको लागि स्टुडेन्टको नेम राख्नुपर्ने हुन्छ। जसरी इक्जाम्पलको लागि राम कुमार शाह राखेँ। यो सबै क्यापिटल लेटरमा राख्नुपर्ने हुन्छ। अब यसको नेम नेपालीमा राख्नुपर्ने हुन्छ, राम कुमार शाह भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि अब डेट अफ बर्थ, अब date of birth first of all बिएसमा राख्नुपर्ने हुन्छ। जसरी बिएसमा मैले फर इक्जाम्पल एउटा डेट अफ बर्थ लिएको छु 2060 1 महिना माघ 1 गते भनेर लिएको छु हैन। यसलाई अब कन्भर्ट गर्दाखेरि कति आउँछ हेरौँ। यहाँ 2004 जनवरी 15 आएको छ। त म अहिले यहाँ पहिला लेखौँ 2060 10 1 गते भनेर राखेँ। त्यसपछि यहाँ कति देखाएको थियो भने 2004 जनवरी 15 छ, त 2004 जनवरी 15 भनेर राखेँ। त्यसपछि यहाँबाट हामी यदि विद्यार्थी अपाङ्ग छ भने यो अप्सनमा टिक लगाउने, अदरवाइज अनचेक रहन दिने। अब जेन्डर यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ, मेल हो मेल राखेँ अहिले। अरू रिलिजन सिलेक्ट गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट दिएको छ, अहिले हिन्दू सिलेक्ट गरेँ। त्यसै गरेर इथेन्सिटी सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले फर इक्जाम्पल मैले यहाँबाट मधेसी भनेर सिलेक्ट गरेँ। त्यसपछि फादरको नेम राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल अहिले फादरको नेम मैले राखेँ सुरेश कुमार शाह भनेर राखेँ। त्यसै गरी मदरको नेम सपोज सोनी शाह भनेर राखेँ। त्यसपछि विद्यार्थीको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जसरी स्याम्पलको लागि 9814351255 भनेर राखेँ। त्यसपछि यहाँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ, नेपाल भयो। यहाँ स्टुडेन्टको एक्चुअल इमेल आइडी राख्नुपर्ने हुन्छ। जसरी स्याम्पलको लागि ramshah123@gmail.com राख्ने। त्यसपछि यहाँ एकदमै इम्पोर्टेन्ट अप्सन छ, यदि यो क्याम्पस इन्ट्रीमा चेक लागेको छ भने क्याम्पसले त्यो विद्यार्थीको रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई यदि विद्यार्थी स्वयंले अनलाइन रेजिस्ट्रेसन फिलअप गर्ने हो भने यो अप्सनलाई अनटिक गरेर यहाँ इलेक्टिभ सब्जेक्टहरू छ भने त्यो राखिदिनुहोस् अनि सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि सम्बन्धित स्टुडेन्टको इमेल आइडीमा, यो इमेल आइडीमा युजर आइडी र पासवर्ड जान्छ। र त्यसपछि स्टुडेन्टले के गर्ने हो भने अर्को पोर्टलबाट लगइन गरेर रजिस्ट्रेसनका सम्पूर्ण फर्महरू भर्नुपर्ने हुन्छ। जसरी त्रिभुवन विश्वविद्यालयले एउटा सूचना निकालेको छ 2082 9 महिना 17 गते, जसरी यहाँ स्टुडेन्ट रजिस्ट्रेसन भयो, ट्रान्सक्रिप्ट प्रोभिजनल भयो, रिटोटलिङ भयो, इक्जाम फर्म भयो, कन्भोकेसन भयो, यो सर्भिसहरू लिनको लागि student.exam.tu.edu.np मा लगइन गरेर यो सर्भिसहरू लिन सकिन्छ। अब स्टुडेन्टले आफ्नो इमेल आइडीमा युजर आइडी र पासवर्ड प्राप्त गरिसकेपछि स्टुडेन्टले यो पोर्टलबाट लगइन गर्नुपर्ने हुन्छ। student.exam.tu.edu.np बाट यहाँबाट क्लिक गरेर इन्टर गर्ने, त्यसपछि स्टुडेन्ट पोर्टलमा क्लिक गर्ने, यहाँबाट लगइन हुन्छ। यहाँ दुईवटा अप्सन दिएको हुन्छ, एउटा कन्भोकेसन सर्भिस र अदर सर्भिस। अदर सर्भिसलाई सिलेक्ट गरेर यहाँबाट युजर आइडी र पासवर्ड राखेर अनि साइन इन गर्ने। साइन इन गरिसकेपछि स्टुडेन्टले रजिस्ट्रेसन फर्मको लागि आवश्यक डकुमेन्टहरू, फोटोहरू सबै अपलोड गरेर सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि क्याम्पस पोर्टलमा देखिन्छ, क्याम्पसले अरू भेरिफाई गर्ने काम गरिन्छ। यसरी नै स्टुडेन्टले रजिस्ट्रेसन फर्म अनलाइन माध्यमबाट भर्न सकिन्छ। हस्, धन्यवाद।